भोटेकोशी नदीमा आएको बाढीले बगाउँदा रसुवामा 15 जना बेपत्ता भएका छन्। आज बिहान भोटेकोशी नदीमा एक्कासी ठूलो बाढी आउँदा रसुवागढी भन्सार क्षेत्र टिमुरेमा ठूलो क्षति भएको रसुवा जिल्ला प्रशासनले जानकारी दिएको छ। बाढीमा परी 15 जना बेपत्ता भएका छन्। रसुवा जिल्ला प्रशासनका अनुसार बेपत्ता हुनेमा 3 जना प्रहरी, 6 जना नेपाली कामदार, 4 जना चिनिया मजदुर र 2 जना ड्राइभर छन्। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल पनि बगाएको छ। त्यहाँ सयौं इभी गाडी पनि बगाएको अनुमान गरिएको छ। स्याफुरु बेसी जोड्ने सडकसँगै जलविद्युत आयोजनाको संरचनामा पनि क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय धादिङ, नुवाकोट र रसुवाले त्रिशुली नदीको उपल्लो भाग नुवाकोट र रसुवातर्फ अति भारी वर्षा भएका कारणले त्रिशुली नदी किनारका दुवैतर्फ पानीको बहाव बढ्न सक्ने भएकाले त्रिशुली नदी किनारका क्षेत्रमा आवश्यक सतर्कता र सावधानी अपनाउन अनुरोध गरेका छन्।